सम्पूर्णमा नमस्कार, जय गोरख। म विजय पराजुली। पोखरामा चर्किरहेको एउटा विवादित विषय जुन कोटिहोम भनिएको छ, जसका आयोजक विवादित छन्, जसका पृष्ठभूमि आपराधिक छन्, हो यस्ता व्यक्तिहरू हिजोको दिनमा पशुपति कोटिहोमबाट केही मुनाफा, केही व्यक्तिगत लाभ लिइसके पछाडि पोखरा जस्तो पवित्र भूमि, यो देवभूमि, पोखरा जस्तो तपोभूमि, नेपाल एकीकरणको सुरुवात भएको गण्डक क्षेत्र फेवातालको किनारबाट उक्त व्यक्तिले व्यक्तिगत स्वार्थ र आफ्नो लाभका लागि केही खराब पात्रहरूलाई साथमा लिएर पर्यटकीय राजधानीको केन्द्र पोखराको लेक साइडमा कोटिहोम धार्मिक जागरण नामले उसले धर्मको नाममा गरिने व्यापार, जसरी धर्मको नाममा अधर्म गर्न पनि तयार छु भन्ने खालका अभिव्यक्ति दिने, धम्क्याउने, स्थानीय प्रशासनलाई नटेर्ने हो, यस्ता गतिविधि गरेर आयोजक टिमले जुन कोटिहोमको तयारी गर्दैछ, पहिलो चरणको भूमि पूजा भन्ने हिजोको कार्यक्रममा जुन किसिमको एउटा झडपको अवस्था सिर्जना भयो, त्यो झडपको अवस्था सिर्जना गराउने प्रमुख पात्र भनेको विजय भण्डारी, जसलाई विजय कृष्णमूर्तिजी महाराज भनेका छन्। विजय भण्डारी नामको ठग हिजोका दिनमा उसका पृष्ठभूमि के के छन्, उसले हिजोका दिनमा पशुपति कोटिहोममा लगाउँदाखेरि त्यो कोटिहोमबाट सङ्कलन दान भेटीहरूलाई कसरी दुरुपयोग गर्यो हो, त्यो विषयमा सोच्न जरुरी छ। एउटा ठग जसले एउटा धर्मको नाममा उसले एउटा धन्दा चलाइरहेको छ, त्यस्ता व्यक्तिलाई स्थानीय प्रशासनले धार्मिक जागरण हुन्छ भनेर चाहिँ स्वीकृति गर्न सक्दैन। त्यसै कारण पनि हिजो भएको झडपमा कोटिहोमको आयोजक टिमले भूमि पूजा गरिरहँदा हात हतियार सहित केही भाडाका टट्टुहरू, गुन्डाहरू राखेर स्थानीय जनप्रतिनिधि, पोखरा महानगरपालिकाका नगर प्रहरी लगायत केही निर्दोष सर्वसाधारणमाथि गएको हातपात जुन आक्रमण एकदमै निन्दनीय छ, त्यो आक्रमण के कारणले भयो, त्यो झडपको अवस्था किन भयो भन्ने विषयमा म केही कुराहरू गर्न चाहन्छु। धर्मगुरु नामको ठग जसलाई हिजोका दिनमा अदालतले दोषी सजाय गरेर केही समय कारागार पनि बसेर आइसकेको, धर्मको आडम्बरमा उसले धार्मिक धन्दा चलाउँदैछ, त्यसबाट हाम्रो हिन्दू धर्ममा प्रहार हुन्छ, जागरण होइन। हिन्दू धर्म समाप्तको बाटोमा जान्छ, जागरणको बाटोमा होइन। त्यसै कारण पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण पोखरावासी धार्मिक योद्धाहरू, यदि तपाईँहरू साँच्चै नै धार्मिक योद्धा हो भने यो कोटिहोम शब्द कसरी भयो? कोटिहोम हिजोको दिनमा राष्ट्रगुरु महायोगी नरहरिनाथले कोटिहोम लगाएर धार्मिक जागरण गर्नुभएको थियो। कसरी गर्नुभएको थियो? कुन स्थानमा गर्नुभएको थियो? धार्मिक जागरण गर्न अथवा कोटिहोम गर्न कस्ता व्यक्ति आवश्यक पर्छ? त्यो चाहिँ के ख्याल गर्नु पर्दैन आयोजक टिमले? आज केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि कोटिहोमलाई अथवा त्यो ठगलाई स्वीकारेर पोखराका केही व्यक्तिहरू र राष्ट्रिय पार्टीका एउटा अध्यक्ष जसले हिन्दू राष्ट्र र राष्ट्रसत्ताको पक्षमा वकालत गरिरहेको छ, त्यो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले पनि यो विषयमा आयोजक टिमको अर्थात् विजय कृष्णमूर्ति नामको ठगको पक्ष पोषण लिएर देवत्वकरण गरिरहेको विषयलाई म आदरणीय राजेन्द्र लिङ्गदेनलाई पनि म निवेदन गर्न चाहन्छु, धर्मको नाममा तपाईँलाई र तपाईँको पार्टीलाई, तपाईँको पार्टीका केही नेता, केही केन्द्रीय सदस्य जसको नाम म लिन हिचकिच्याउँदिनँ, शङ्कर खराल र अर्जुन खनाल, उनीहरूले यो कोटिहोमको लागि कति र के का लागि यसरी चाहिँ काम गरिरहेका छन्, उनको स्वार्थ के हो, त्यो विषयमा बुझ्नुहोस्। र हिजो काठमाडौँमा को पशुपति कोटिहोम लगाइरहँदा त्यो कोटिहोमबाट सङ्कलन भएको दान भेटी कहाँ कहाँ के के भयो भन्ने कुराहरू राख्नु भएको छ हिसाब। मैले त काठमाडौँको पशुपति कोटिहोम यिनीहरूले गर्न लाग्दाखेरि नै यसको विरोधी हो म। त्यसै कारण म भन्छु यो देवभूमि, यो प्रकृतिको रानी हो, यो तपोभूमिमा कुनै पनि ठग, कुनै पनि आपराधिक पृष्ठभूमिको व्यक्तिले धार्मिक कार्यक्रम गर्छ भने त्यसको विरुद्धमा महानगर मात्र होइन, हामी जस्ता राष्ट्रवादी योद्धाहरू, धार्मिक योद्धाहरू गोली थाप्न तयार छौँ। यो झडप सामान्य होला, तर हेक्का रहोस्।
राजेन्द्र लिङ्गदेन, तपाईँ राष्ट्रिय पार्टीबाट अध्यक्षको नेतृत्व गरेर आज राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा उठाइरहनु भएको छ, तपाईँलाई अलिकति लाज लाग्दैन? तपाईँलाई अलिकति लाज लाग्दैन? कस्तो व्यक्तिलाई देवत्वकरण गर्दै हुनुहुन्छ राजेन्द्र लिङ्गदेनज्यू, शङ्कर खरालज्यू? शङ्कर खरालले त हाम्रो महानगरको प्रवक्तालाई धम्की नै दिनुभएछ हो। स्थानीय सरकारलाई धम्की दिने तपाईँको शङ्कर खराल, धर्मको आडमा हिजोको तपाईँको हैसियत के हो देखाइदिनु पर्ने हो हामीले। शङ्कर खरालज्यू होसियार हुनुहोस् है, तपाईँ यस्तो धम्की, तपाईँको यस्तो धम्की हामीलाई पनि दिन आउँछ। विचार गर्नुहोस्, विचार गर्नुहोस्। स्वाभिमान नेपाली हो, राष्ट्र र राष्ट्रियताको लागि गोली थाप्न तयार योद्धा हो। हामी जस्ता युवाहरू हामीले पनि तयार पार्दैछौँ। कमजोर नसोचियोस्, कमजोर नसोचियोस्। त्यसै कारण पनि यो विवादित कोटिहोम कुनै पनि हालतमा लेक साइडमा हुनु हुँदैन र कुनै पनि हालतमा जुन आयोजक ठग छ, त्यो विजय कृष्णमूर्ति नाम गरेको ठग, त्योबाट कोटिहोम हुनु हुँदैन, जसका कारण भोलिको दिनमा हिजो नरहरिनाथले गरेका कोटिहोम ओझेलमा पर्नेछन्। आज ती कोटिहोम खण्डहर भएका छन्। त्यसलाई संरक्षण र सम्वर्धन गर्न किन सकेका छैन अहिलेको आयोजकले? बाथ्यान वृद्धाश्रम नजिक त्यहाँ तपाईँको नरहरिनाथले लगाएको कोटिहोम छ, त्यहाँ गएर कोटिहोम गर्न किन सकेनन् यिनीहरूले? नरहरिनाथले लगाएको अन्तिम कोटिहोम पञ्चासीको डाँडामा छ, त्यहाँ गएर कोटिहोम लगाउन किन सकेनन् यिनीहरूले? एउटा पर्यटकको केन्द्र, यो पर्यावरणीय हिसाबले पनि अलिकति त्यति धेरै राम्रो मानिँदैन। अनि त्यस्तो ठाउँमा यिनीहरूले चाहिँ स्थानीय सरकारको स्वीकृति बिना जबरजस्त चाहिँ आफ्नो स्वार्थको लागि एउटा धार्मिक जागरणको नाममा धन्दा गराउन पाउँछ। हेक्का रहोस्, म फेरि पनि चुनौती दिन चाहन्छु, यदि पोखरामा र लेक साइडमा तिनै व्यक्ति र त्यही स्थानमा कोटिहोम हुन्छ भने पोखरेली युवाहरू चुप बस्दैनन्, बस्दैनन्, बस्दैनन्। र जो जो यो कार्यमा संलग्न छ नि तिनीहरूको पहिचान गरेर नि कसरी सडकमा लतार्नुपर्छ, कसरी कठालो समाउनुपर्छ, हामी तयार छौँ, हामी तयार छौँ। हेक्का रहोस्। मैले फेरि पनि निवेदन गर्न चाहेँ, राजेन्द्र लिङ्गदेन, राप्रपाका केही कार्यकर्ता, केही नेताहरू यो विषयमा चाहिँ तुच्छ टिप्पणी गरेर चाहिँ एउटा ठगलाई देवत्वकरण गरिरहनु भएको छ। तपाईँहरू त आज संसदमा चाहिँ सङ्घीयता खारेजी गर्नुपर्छ भनेर प्रदेश जोगाउन करोडौँको डिल गर्ने तपाईँहरू होइन? गण्डकी प्रदेश जोगाउन कतिको डिल गर्नु भएको राजेन्द्र लिङ्गदेनज्यू? भ्रष्टाचार गरेर खानु, आमाको रगत खाने हो भनेर तपाईँले बोलिरहँदा तपाईँका आन्तरिक गतिविधि हामीले ननिहालेको हो, ननिहालेको हामीले तपाईँलाई नाङ्गे झार बनाएर चाहिँ माइती घर मण्डलामा डुलाउन नपरोस् राजेन्द्र लिङ्गदेनज्यू। यस्ता ठगलाई देवत्वकरण गर्ने हो भने नि तपाईँको पनि राजनीतिक भविष्य छैन र राप्रपाको पनि राजनीतिक भविष्य छैन। हेक्का रहोस्। राप्रपामा छन् असल साथीहरू हुनुहुन्छ, असल नेताहरू हुनुहुन्छ, तर अहिलेको नेतृत्व जुन छ नि यो नेतृत्वले धेरै पटक धेरै पटक गलत निर्णय र गलत क्रियाकलाप गरिरहेको अवस्थामा म एउटा राष्ट्रवादी योद्धा, यो देशमा सनातन हिन्दू अधिराज्य र संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भन्ने एउटा योद्धा हो। मेरो योगदान यसका लागि कति गर्नुपर्छ र त्यसको हिसाब किताब कहाँ बसेर गर्ने हो, म तयार छु। तर मैले भन्दैछु, एउटा ठगलाई देवत्वकरण गरेर पोखरामा यो एउटा सामाजिक सद्भाव, धार्मिक सहिष्णुता खलबलाउने तपाईँहरूलाई घिसार्न हो। हामी जस्ता युवाहरू तपाईँहरूको घरमा आउनेछन्, तपाईँहरूको यो गलत कदमलाई निरन्तरता दिनुभयो र यदि सच्चिनु भएन भने यसको नतिजा भया भया हुनेछ र यसको जिम्मेवार स्वयं तपाईँहरू नै हुनुपर्नेछ। आज पोखरालाई कमजोर सोचेको, आज केही झुन्डहरूले, ठगहरूको झुन्डले पोखरालाई कमजोर सोचेको समय आउँछ, हामीले पनि देखाउने समय आउँछ। त्यति बेलासम्म धैर्य गर्नुहोस्, संयमता अपनाउनुहोस्, तर धर्मको आडमा तपाईँको व्यापार कदापि कुनै पनि हालतमा हुन दिने छैनौँ। यो कुरा लेखेर राख्दा हुन्छ। यो चुनौती भयो तपाईँहरूलाई, आयोजक टिमलाई चुनौती भयो हो। यदि आयोजक टिम हुन्थ्यो भने यो ठगको आयोजक टिम हुनु हुँदैन। राष्ट्रगुरु महायोगी नरहरिनाथका सेवकहरू हुनुहुन्छ, आदरणीय गुरु बलभद्र योगी बलभद्रनाथ, आदरणीय शीर्षनाथ महाराज हो, आदरणीय त्रिशक्तिनाथ महाराज हो। यस्ता गुरुहरूबाट हुनुपर्छ कोटिहोम, यस्ता ठगबाट हुनु हुँदैन। त्यसै कारण म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, राजेन्द्र लिङ्गदेनज्यू, राजेन्द्र लिङ्गदेनका केही झुन्डहरू तपाईँले पार्टीलाई झुन्ड नबनाउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी योद्धाहरूको पनि पार्टी होला नि त। आज तपाईँले ठगलाई देवत्वकरण गर्दै गर्दा हामी सबैले अथवा राष्ट्रवादी राप्रपाको सबै नेता कार्यकर्ताले समर्थन गर्नुपर्ने हो, अह स्वीकारिँदैन। त्यसै कारण पनि म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता क्रियाकलाप बन्द गर्नुहोस्, यस्ता क्रिया बन्द गर्नुहोस्। व्यवस्था विरुद्धको आन्दोलनमा एकजुट हुनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई राष्ट्रिय झन्डा मुनि लिएर आएर आन्दोलनको सुरुवात गर्नुहोस्। अरू विषयमा बोल्ने छुट अब तपाईँलाई छैन राजेन्द्र लिङ्गदेनज्यू, अब तपाईँलाई अरू विषयमा बोल्ने छुट छैन। त्यसै कारण पनि पोखराको यो विवादित कोटिहोम लेक साइडमा र विजय कृष्णमूर्ति नाम गरेको ठगबाट कदापि हुन दिँदैनौँ। त्यसको प्रतिकारका लागि हामी जस्तो युवाहरूको ज्यान हाजिर छ। के के गर्नुपर्छ र कुन लेभलको चाहिँ चुनौती सामना गर्नुपर्छ, हामी तयार छौँ। अहिलेलाई यति भने, धेरै धेरै धन्यवाद।